Steady radial flow to a well unconfined. अब यसमा के देखाउन खोजिएको छ भन्दाखेरि यसमा हामीले एउटा पम्प इन्सर्ट गरेको यहाँ देख्न सक्छौँ। त्यसै गरी दुईवटा अरू वेल एउटा यहाँ इन्सर्ट गरिएको छ, अर्को यहाँ इन्सर्ट गरिएको छ। यो चाहिँ ग्राउन्ड सर्फेस भयो। त्यसपछि गएर ओरिजिनल वाटर टेबल भनेको यो छ है, पानीको तलको लेभल। त्यसपछि अब यहाँबाट तपाईँको हामीले पम्पिङ गर्दाखेरि क्यु ओइल डिस्चार्ज हुन्छ है। यो फर्मुलाको क्यु भनेको यो पानीको डिस्चार्ज कति हुन्छ भन्ने कुरो को भ्यालु भनेको क्यु भयो है। अब हामीले पम्प गर्दै जाँदाखेरि यहाँ ग्राउन्ड वाटरलाई माथि पम्पिङ गर्दै जाँदाखेरि पानीको लेभल त यहाँ घट्छ, किनकि यसले पानी त यहाँको पानीलाई माथि लैजान्छ होइन। त्यो कारणले यो ओरिजिनल वाटर टेबल चाहिँ यसरी घटेर यो लेभलमा आइपुग्छ है, यस्तो लेभलमा आइपुग्छ। यो कर्भलाई हामी के भन्छौँ त, ड्र डाउन कर्भ भनेर भन्छौँ है, ड्र डाउन कर्भ भनेर भन्छौँ। भनेपछि अब यो अनकन्फाइन्ड एक्विफर भइहाल्यो। भनेपछि अब यसमा केही अरू प्यारामिटरहरू हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो अब वाटर ड्र गर्दाखेरि जुन यहाँ हाइट, पानीको हाइट बनेको छ वाटर लेभलको, यो वेलमा यसलाई H1 भनियो, यसलाई H2 भनियो। यो माथि जुन ओरिजिनल वाटर टेबलबाट घटेर जुन तलको लेभलसम्म आयो यसलाई हामीले यसले ड्र डाउनलाई हामीले यसले जनाउँछौँ। यो S1 हुने भयो, यो S2 हुने भयो, यति डिस्टेन्स। र यो मेन वेलबाट अब्जर्भेसनल वेलहरू, दुईटा अब्जर्भेसनल वेलहरूको डिस्टेन्स भनेको यसको R1 भयो, यसको R2 भयो। अब यति थाहा भइसकेपछि अब हामीले यसलाई फर्मुलामा राख्दाखेरि Q equal to pi K H2 square minus H1 square upon log natural logarithm R2 upon R1 भयो। अब यसमा के भनेको छ त, Q भनेको मेन ओइल डिस्चार्ज भयो, यो चाहिँ मिटर क्युब पर सेकेन्डमा मेजर गरिन्छ। K भनेको हाइड्रोलिक कन्डक्टिभिटी, त्यो जुन अनकन्फाइन्ड एक्विफरको मेटेरियलले कसरी चाहिँ त्यहाँको लिक्विडलाई वाटरलाई फ्लो गराउन सक्छ भन्ने जुन क्यापासिटी छ त्यो चाहिँ हाइड्रोलिक कन्डक्टिभिटी भयो। त्यसपछि H2 H1 भनेको water level in two observation wells, यो H2 H1 भनेको त्यो भयो। R1 R2 भनेको radial distance from main well. त्यसरी हामीले अनकन्फाइन्ड एक्विफरको डिस्चार्ज क्यालकुलेट गर्न सक्छौँ।